म बाँच्न चाहन्छु। मलाई जसरी पनि बचाउँछन् भन्ने मलाई यो आशा छ।
नरी ढोली जो लामो समयदेखि क्यान्सर पीडित हुनुहुन्छ उहाँलाई केही हाम्रो संस्था मार्फत आर्थिक सहयोगका लागि हामी त्यसतर्फ जाँदैछौँ। त्यहाँसम्म पुगेको दृश्य र हामी फर्किएको सम्मको दृश्य पनि तपाईँको माझमा देखाउनेछौँ। यति बेला ओह्रालो बाटोमा ओर्लिँदै साथीहरू आउँदै हुनुहुन्छ, छाता ओढेर अगाडि झोला हालेर मिलनजी हुनुहुन्छ। आज कहाँसम्म हामी जाँदैछौँ यात्रामा?
हजुर, आज हामी यो अछामको कमलबजार नगरपालिका वार्ड नम्बर 7 सेरा र भनौँ होइन, अनि यो गङ्गे सुनार भन्ने मान्छे विगत लामो समयदेखि एकदमै उपचार गराइराख्नु भएको छ होइन।
हजुर हजुर
हामीले देख्न सक्छौँ उहाँको आर्थिक अवस्थादेखि लिएर साथ सपोर्ट गर्ने मान्छे कोही पनि नभएको र हाम्रो कमलबजार दलित एकता समाज भइसकेपछि उहाँले के भन्नुभयो भने कमलबजार दलित एकता समाज भने हाम्रो समुदायको नेतृत्व गर्ने चाहिँ त्यो सङ्गठन हो।
हजुर हजुर
त्यसले गर्दाखेरि यसमा आर्थिक अवस्था एकदमै कमजोर छ, दाजुभाइ पनि कोही नभएको, छोरा पनि कोही नभएको, त्यसैले गर्दा पीडित पहिला चाहिँ एकदम चर्चित व्यक्तित्व जो परिश्रम गरेर खाने मान्छे।
हजुर
अनि त्यसै गरी नरी ढोली पनि हुन्। नरी ढोली भने जामा सेरा गाविसैभित्र साबिकको अहिलेको चाहिँ 7 नम्बरमा पढ्नुहुन्छ।
हजुर
उहाँको पनि पुरै यो भाग चाहिँ क्यान्सर लागेर मैले त्यो पोस्ट गरेको थिएँ, सामाजिक सञ्जालमा साथीहरू राख्नुभएको थियो र हाम्रो संस्थालाई पनि निवेदन दिनुभएको छ उहाँले।
हजुर हजुर
अनि पुरै यो भाग चाहिँ केही छैन होइन, जो कि क्यान्सर लागेर लामो समयसम्म भारतमा पनि उपचार गराउनु भयो।
हजुर हजुर
अब आर्थिक अवस्था एकदम कमजोर भइसक्यो, उहाँको पनि दाजुभाइ कोही पनि आर्थिक सपोर्ट गर्ने कोही पनि नभएको कारणले गर्दा त्यसको सम्बोधन हुने गरी हामीले त्यो उसको जो रोगी छ, जो चाहिँ बिरामी छ, त्यसको पूर्ण जीवन चाहिँ हामीले चाहिँ गर्न सक्ने अवस्थामा छैन।
हजुर
तैपनि हामीले साथीहरूले सहयोग गरौँ है, यो संस्था भने त तपाईँको भुइँ मान्छेका कुरा सुन्ने हो, हामीले भुइँ मान्छेका कुराहरू चाहिँ आवाज उठाउनुपर्छ भनेर हामी त्यो घाउमा मलम लगाउन चाहिँ जाँदैछौँ।
हजुर हजुर
एकदम छाता उडिराखेर तपाईँहरूले देख्न सक्नुहुन्छ के गर्ने, एकदम पानी आइरहेको छ।
हजुर हजुर।
तैपनि उहाँको पीडा देख्न नसकेर।
उहाँको बच्चाहरू र उहाँको श्रीमानको अवस्था देखेर सायद उहाँ मन थामिसक्नु भएको छैन। उहाँको यो दृश्यले हामीलाई पनि निकै नै भावुक बनाएको छ। यहाँ
कमल बजारबाट सेरातर्फ ओह्रालो झर्दै गर्दा बाटोमा देखिएका दृश्यहरू अनि हिँड्दै गरेका यी पाइलाहरू, क्यान्सर पिडित नरी ढोलीलाई सहयोग गर्न पुग्दा देखिएका दृश्यहरू अब तपाईँको माझमा देखाउँछौँ। यो सहयोग हस्तान्तरण गरिरहेको दृश्य हो। अब प्रस्तुत छ सहयोग हस्तान्तरण कार्यक्रममा जे देखियो।
आदरणीय दर्शक महानुभावहरू, यो सहयोग हस्तान्तरण कार्यक्रम गर्ने संस्था कमलबजार दलित एकता समाजका अध्यक्ष मिलन नेपाली हामीसँग हुनुहुन्छ र यो जुन सहयोग हस्तान्तरण भयो यसको विषयमा र आफ्नो संस्थाले चाहिँ यो जो फिल्डमै आएर जो क्यान्सर पिडित नरी ढोली हुनुहुन्छ उहाँलाई चाहिँ सहयोग हस्तान्तरण कार्यक्रम आयोजना गरियो। यो यस विषयमा थोरै उहाँको विचार लिँदैछौँ। मिलनजी, यो आज जुन कार्यक्रम भयो सहयोग हस्तान्तरण क्यान्सर पिडित नरी ढोलीको लागि, यस विषयमा थोरै आफ्नो विचार राखिदिनुहोस् न।
धन्यवाद सर, तपाईँले अब जुन एउटा यो यसलाई चाहिँ प्रवर्धन, यसलाई चाहिँ भनौँ न प्रचार प्रसारको सामाजिक सञ्जाल अथवा यो जुन छ नि यो हाम्रो यो प्रत्यक्ष दृश्य जुन राखेर यो चाहिँ देश विदेशमा रहेका जो सहयोगी मनका धनी व्यक्तित्वसम्म पुर्याएको लागि तपाईँलाई हृदयदेखि हार्दिक धन्यवाद दिँदै यसलाई हामीले कसरी बुझेका छौँ भने मैले विगत लामो समयदेखि यो समस्यासँग त एकदम लडिराख्नु भएको छ, एकदम चाहिँ कडा प्रतिस्पर्धा गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
तर पनि हामीले त्यसलाई कसरी बुझेका छौँ भने उहाँले सकेसम्म आफ्नो जुन क्षमताले भ्याउँछ त्यो क्षमताले भ्याएसम्म त भारत लगायत नेपालमा पनि विभिन्न ठाउँमा उपचार गराइसक्नुभयो। तर विडम्बना उहाँले त्यो उपचार गर्दै गर्दाखेरि रोग चाहिँ पूर्ण रूपमा सन्चो नभएको र बढ्दो क्रममा रहेको र आर्थिक अवस्था एकदम कमजोर भइसकेको। त्यसो भएको कारणले गर्दाखेरि हामीले सामाजिक सञ्जालमा यहाँका जनप्रतिनिधि लगायत सबैले भनौँ न, जसो बलबहादुर सर, बलबहादुर भण्डारी एउटा सदस्य हुनुहुन्छ, उहाँ लगायत सबैले त्यो एउटा चाहिँ अपिलको पोस्टर छाप्नु भएको रहेछ, त्यो सामाजिक सञ्जालमा राख्नु भएको थियो। राखिसकेपछि मसँग एक्ज्याक्टली ठ्याक्कै त तपाईँ यसरी जानु पऱ्यो, मलाई यो समस्या भयो, तपाईँले यसलाई कसरी बुझिदिनुहुन्छ भन्ने समन्वय सहकार्य त भएको थिएन। त्यो देखिसकेपछि सामाजिक सञ्जालमा मात्रै भयो भने देखिसकेपछि मैले तत्काल मेरो कार्य समितिको जुन छ नि कमलबजार दलित एकता समाजका कार्य समितिका साथीहरूलाई तत्काल यही साउन 11 गते मैले बोलाएँ। बोलाइसकेपछि हाम्रा यसो कमलबजार नगरपालिकाको 7 नम्बरमा नरी ढोली क्यान्सर पीडित हुनुहुन्छ, एकदमै चाहिँ जल्दो बल्दो युवा, समाज परिवर्तन गर्नुको लागि आफूलाई हरेक ठाउँमा चाहिँ उभ्याउने मान्छे, तर एकदम कठिन परिस्थितिका बावजुद जो एकदम उहाँ आफैसँग चाहिँ लडिराख्नु भएको छ, जीवनसँग लडिराख्नु भएको छ, तर एकदम अप्ठ्यारो स्थितिमा छ है, हामीले सहयोग गर्नुपर्छ भन्ने प्रस्ताव लिएर राख्दाखेरि साथीहरू जस्तो उहाँको निवर्तमान चाहिँ सहसचिव हुनुहुन्छ हरिओम नेपाली लगायतका जो हामी नरबहादुर सुनार छौँ हामी, अनि त्यो सञ्जालका अध्यक्ष पनि हुनुहुन्छ के अरे यो वडाको होइन, अनि त्यसै गरी कार्यपालिका सदस्य पनि हुनुहुन्छ उहाँ गोविन्द सुनार दाजु। अनि हामी सबै बस्दाखेरि ठिक छ नि त गरौँ हाम्रो तर्फबाट, तर उहाँको पूर्ण जीवन अथवा त्यो पूर्ण घाउ सन्चो बनाउने प्रयास चाहिँ हाम्रो रहन्छ। त्यो कति सक्षम होला, के अरे कति सक्षम होला, कति असक्षम होला, त्यो फरकको कुरा हो। तर हामीले यसलाई चाहिँ मनबाटै लिनुपर्छ है, एकदम नजिकबाट बुझ्नुपर्छ, किनभने यो हाम्रो समुदायको पीडा पनि भयो एक त, अर्को कुरा एकदम क्यान्सर जस्तो जुन छ नि एकदम जटिल समस्या, यो तपाईँ हामीले यसलाई चाहिँ नजिकबाट बुझ्न सक्छौँ। धेरै पीडा छ नि त, धेरै समस्या छ। त्योभन्दा पनि मलाई बढी चिन्ता के लाग्यो भने हिक्मा सर, जुन उहाँका बच्चा बच्ची हुर्किँदै गरेका छन् होइन, आर्थिक अवस्था एकदम चाहिँ कमजोर छ। हेर्नुहोस्, यो बच्चालाई पढ्ने इच्छा पटक्कै पनि होला, भोलि बिहान चाहिँ आफ्ना जीवन पार्जन गर्नको लागि त बिचराका सपना बढ्दै बढ्दै गयो भने सपना त बढ्छन् होला, तर जग चाहिँ यो अवस्थामा छ। हामीले सुधार्नुपर्ने भने त जग हो। मलाई अहिले कता कता उहाँको भन्दा पनि यी जो बच्चाहरू चाहिँ देखिराखेका छन् उहाँको विषयमा बडो चाहिँ चिन्ताजनक अवस्था देखियो, चिन्ता छ। यसलाई चाहिँ हामीले गम्भीर रूपमा लिएका छौँ। हामीले चाहिँ सहयोग गर्ने जुन दृष्टि देखायौँ तपाईँलाई, यो गऱ्यौँ, यसलाई चाहिँ पूर्ण रूपमा मैले अघि पनि भने पूर्ण रूपमा सन्चो त उहाँलाई गराउन सक्ने चाहिँ हामीले एउटा प्रयास हो। त्यो तत्काल त्यो अवस्थामा त हुनुहुन्न, त्यही पनि हामीले यो गऱ्यौँ भने अरू साथी पनि चाहिँ गर्छन्। सहयोगी मनका धनीहरू छन्, क्यान्सर पीडित धेरै ठुल्ठुला चाहिँ अपरेसनहरू पनि सफल भए तपाईँ हामी देख्न सक्छौँ। त्यसैको बावजुद त्यसैको चाहिँ अनुरूप उहाँलाई यो गऱ्यौँ भने अरू साथीहरूले पनि चाहिँ यसलाई अभियानको रङ्गले अगाडि बढायौँ भने अवश्य पनि हामी अरू साथीले पनि त्यसलाई देखासेखी गर्छन्। जो विदेशमा हुनुहुन्छ उहाँहरूले पनि दलित सञ्जालले यो काम गर्यो है, हामीले दलित सञ्जालसँग कोर्डिनेसन गरेर हुन्छ या सम्बन्धित मान्छे जो नरी ढोलीसँग त्यो सम्पर्क गरेर हुन्छ, जसरी भने हामीले चाहिँ उहाँलाई राहत गर्नुपर्छ भने कमसेकम उहाँको मनसाय त जाने हो नि। त्यसले गर्दा कमलबजारबाट यहाँ पुग्दाखेरि करिब 2-3 घन्टा हिँडेर हामी जो साँझ हामी यो किनभने हामीले यति बेला गऱ्यौँ भने हामीले कहिले गर्ने, बिचरा आफैसँग लडिराख्नु भएको छ, खानाको समस्या त्यस्तै छ, हरेक चिजको समस्या छ नि। जो आफै कमाउने मान्छे, जो गार्जन मान्छे तपाईँको यो अवस्थामा हुनुहुन्छ भने बिचरा उहाँहरूले के गर्ने त, समस्या छ नि त। त्यसैले गर्दाखेरि यसलाई चाहिँ हामीले मनबाटै लिएका छौँ। जसरी हुन्छ उहाँको छिटोभन्दा छिटो आर्थिक सङ्कलन हामीले यसलाई अभियानको रूपमा लिएका छौँ। अहिले कमलबजार नगरपालिकाको 7 नम्बरमा आएर उहाँलाई यति हस्तान्तरण गरियो है, जति होस् त्यो भनेर यति मात्र फोटो मात्र सीमित गराउँदैनौँ। एउटा चाहिँ जुन पोस्टर मैले भने एउटा ब्यानर बनाएर हामी जो कमलबजारमा रहेका व्यापारीहरू छन्, व्यवसाय गरिरहेका छन्, उहाँहरूसँग पनि कोर्डिनेसन गर्छौँ। त्यो ब्यानरका साथ यो सिङ्गो टिमका साथ उहाँलाई जसरी हुन्छ 1000 2000 का दरले हामीले सहयोग गर्नुपर्छ। यति बेला सहयोग गरेनौँ भने तपाईँको 1000ले कसैको जीवन बच्छ भने तपाईँ 1000 दिनुमा कन्जुसाइ नगर्नुहोस् सर भनेर अनुरोध गरेर भए पनि उहाँलाई हामी त्यो चितवनसम्म तत्कालै पुर्याउने वातावरण गर्छौँ। यो मेरो प्रतिबद्धता, म लगायत साथीहरूको सबैको चाहिँ भनाइ यही हो।
हजुर, विशेष त तपाईँले अघि नै भनिहाल्नुभयो यो सहयोगको माहौल कसरी जुट्यो र यहाँसम्म आइपुग्दाका परिदृश्यहरूको बारेमा भन्दै गर्दा अवस्था कस्तो पाउनुभयो? हिजोदेखि उहाँ यहाँ सँगैसँगै छौँ हामी पनि, हाम्रो टिम पनि, तपाईँ हामी, र वास्तवमै उहाँको जुन यो क्यान्सर जुन कान नजिक भएको यो दृश्य पनि हामीले देखायौँ र उहाँको पारिवारिक अवस्था पनि देखायौँ। र आम दर्शक, आम यो हेर्ने, भिडियो हेर्ने आम मनकारी व्यक्तिहरूका लागि चाहिँ तपाईँको आग्रह के छ त?
मैले तपाईँले अवस्था भन्ने बित्तिकै मलाई लाग्छ अवस्था उहाँको अब पारिवारिक अवस्था भनेको हुनुपर्छ जस्तो मलाई लाग्छ। यो देखाउँदै गर्दा सायद सबै अघि पनि हामी एउटा शिक्षक सरले यहाँको जुन स्थायी मान्छे, यहाँको चाहिँ अभिभावकको भूमिका पनि पछिल्लो अवस्था निर्वाह जे होस् निर्वाह गरिराख्नु भएको छ, उहाँले पनि भन्नुभयो, वडा सदस्यकोले पनि उहाँको आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभयो, लगायत सबै साथीहरूले भन्नुभयो अथवा नेताजीहरूले भन्नुभयो। तर यसमा चाहिँ सायद यो भिडियो हेर्ने बित्तिकै उहाँ नजिक यो पुरै भिडियो हेर्नुहुन्छ, मलाई यति पनि विश्वास छ है। जुन यो भिडियो हेरिराख्नु भएको छ साथीहरू, उहाँ पुरै भिडियो हेर्नुहुन्छ, किनभने बिचराको सहयोग गर्ने मन चाहिँ पक्कै छ। हेर्नुहोस्, तपाईँ कमलबजार यो दलित एकता समाजले उठाएको जुन विषय छ, यो अभियान छ, यसलाई चाहिँ व्यापक रूपमा चर्चा र परिचर्चाको विषय, यसलाई चाहिँ सहयोग गर्ने, उहाँको जीवन बचाइदिने भनेका दर्शकको हातमा छ। किनभने हरेक कुराहरूमा हामीले देखिराखेका हुन्छौँ, जुनसुकै व्यवस्था परिवर्तन होस् अथवा चाहिँ राजनीतिको दृष्टिकोणले जुनसुकै कुराहरूलाई पनि अहिले जनता नै जनार्दन हो क्या। तपाईँको दर्शक नै जो हेरिराख्नु भएको छ साथीहरू, उहाँहरू नै सबैभन्दा ठुलो हो। उहाँ हामीले त एउटा प्रयास मात्रै गऱ्यौँ, हामीबाट त सम्भव छैन नि त। यदि हामीबाट सम्भव भएको भए उहाँलाई सिधै यहाँबाट चाहिँ चितवन लिन्थ्यौँ, चितवन लिएर उहाँको के छ गतिविधि अथवा के छ, कसरी समस्या छ, कसरी समस्याको समाधान गर्न सकिन्छ, त्यो जिम्मा लिएर काम गर्न सक्थ्यौँ नि त। त्यसले गर्दा हामीले गरेको एउटा प्रयास मात्रै हो। अझै तपाईँहरू जुन हेरिराख्नु भएको छ, म तपाईँहरूलाई 10 औँला जोडी विनम्रतापूर्वक अनुरोध गर्छु, उहाँहरूको जीवन बचाइदिनुहोस्। हामीसँग त एउटा कुरा एक छाक टार्नको लागि छ भने अहिले त उहाँलाई एक छाक टार्नको लागि पनि हम्मे हम्मे परिराखेको अवस्था छ। त्यो हामी देख्न सक्छौँ। अध्ययन गऱ्यौँ, हामीले अनुसन्धान गऱ्यौँ, हेऱ्यौँ, सबै कुरा भनौँ न आफ्नो तरिकाले हेरियो। सामाजिक सञ्जालमा लेखेको कुरा भन्नुभन्दा पनि हामी वस्तुगत यो जुन छ नि वस्तु, यो स्थलगत अनुगमन गर्दाखेरि त्योभन्दा पनि झन् धेरै भाग भएको अवस्था छ। म दसौँला जोडी पुनः पनि भन्छु, तपाईँहरूको जीवन, उहाँको जीवन तपाईँको हातमा छ, उहाँको भविष्य तपाईँहरूको हातमा छ। जसरी हुन्छ प्लिज, मैले एकदम तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्दै भनेको छु, तपाईँको 1000को सहयोगले उहाँको जीवन चाहिँ पूर्ण अवस्थामा फर्किन्छ। यो सबैलाई चाहिँ हामी मनदेखि लियौँ।
कमलबजार दलित एकता समाजले गरेको सहयोगका विषयमा सबैलाई चासो होला, के कति भयो देखाउन त देखाइयो भन्ने खालको, यो पनि पारदर्शी रूपमा प्रश्न रूपमा भनिदियो भने अझै राम्रो हुन्छ।
हजुर, अब यो हामीले चाहिँ अघि पनि भन्यौँ 6500 रुपियाँ चाहिँ अहिले हामीले उहाँलाई यो सञ्जाल मार्फत होइन, सञ्जालको जो साथीहरू एकअर्कासँग कोअर्डिनेसन गरेर कार्य समितिको निर्णय गराएर मैले अघि सबै कुरा प्रश्न बनाइसकेको छु।
हजुर, हो,
उहाँलाई चाहिँ 6500 रुपियाँ चाहिँ अहिले हामीले सहयोग गरेका छौँ तत्काल।
तत्काल, हजुर,
अनि यो चाहिँ प्रयास एउटा होइन। अनि त्योभन्दा पछाडि मैले अघि पनि भने यसलाई चाहिँ एउटा ब्यानर बनाएर ब्यानर लिएर विभिन्न व्यक्तित्वसँग हामी समन्वय सहकार्य गर्छौँ। यहाँका शिक्षक, यहाँका बुद्धिजीवी, यहाँका तपाईँको राजनीतिज्ञ सबैसँग, व्यापारी सबैसँग चाहिँ कोअर्डिनेसन गरी उहाँले जति आफ्नो स्व इच्छाले जति सहयोग गर्नुहुन्छ त्यसलाई हामी ग्रहण गर्दै त्यो सबै कुरा सङ्कलन गर्दै त्यो आर्थिक जुन सङ्कलन गर्दै उहाँलाई तुरुन्तै हस्तान्तरण गर्ने वातावरण गराउँछौँ। यो अभियानको रूपमा लिएका छौँ हामीले यसलाई
हजुर, नरी ढोली बचाउ अभियान, उहाँको जुन क्यान्सरको समस्या छ, उहाँको डाक्टर सँगको कोअर्डिनेसनमा उहाँको यो समस्या समाधान हुन्छ कि के छ, विशेष त हामी उहाँसँगै कुराकानी गर्छौँ।
एकदमै। हजुर, एकदमै।
र उहाँ इन्डिया यानि कि भारतमा पनि उपचार गरेर आउनु भएको छ, फेरि विविध कारणवश फेरि उहाँ नसकिएर यता आउँदै गर्दा फेरि चितवनमा जाने कुरा पनि छ।
आर्थिक यसमा अरू कुनै पनि कुरा छैन सर, तपाईँ पनि प्रश्न हुनुभएको छ, हामी सबै प्रश्न भयौँ।
हो
आर्थिक अभावकै कारण हो यो समस्या भनेको।
हो
जुन आर्थिक अभाव जसो भारतमा उपचार गराइरहँदाखेरि आर्थिक भएको भए त उहाँ त्यो कुरा समस्याको समाधान उतै हुन्थ्यो नि।
हो,
आर्थिक अवस्था सक्यो, 4-5वटा बच्चा बच्ची विदेशको ठाउँ सर, पसिना बगाएर खानुपर्छ, काडी धुनुपर्छ, धेरै समस्या छन् नि।
हजुर,
त्यसैले एकजना व्यक्तिलाई त त्यत्रो अप्ठ्यारो हुन्छ भने सिङ्गो उहाँले त टिम लिएर जानुभएको, मतलब त्यो फ्यामिली लिएर जानुभएको छ नि। उनलाई खान चाहियो, उनलाई लाउन चाहियो, उहाँ त बिरामी हुनुहुन्छ, उहाँ त जिम्मेवार मान्छे हुनुहुन्छ, बुझ्नुहुन्छ म एक दिन नखाएर भए पनि मेरो बच्चालाई खिलाउँछु, उहाँको मनसाय जान्छ। तर यी बिचरा बच्चाहरूलाई के थाहा। त्यसैले सबै कुराहरू उहाँले पनि सायद उहाँबाट पनि लिनुहोस् होइन, एकदम पीडित छ जसरी हुन्छ।
त्यसैले
तपाईँले कमलबजार यो चाहिँ मिडिया प्रणालीले पनि यसलाई चाहिँ नजिकबाट बुझेको छ। म पुनः पनि यसलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, कमलबजार मिडिया प्रणालीले पनि लामो समयदेखि जो समस्यामा पर्नु भएको छ उहाँहरूलाई चाहिँ हामीले विशेष रूपमा उहाँको वस्तुस्थितिलाई उठान गरेर सम्बन्धित निकायसम्म पुर्याउने कोसिसमा पनि हामी लागिरहेका छौँ। हामी यहाँ सहयोग हस्तान्तरणको कार्यक्रममा आइपुग्दा विशेष जो क्यान्सर पिडित नरी ढोली हुनुहुन्छ उहाँको वस्तुस्थितिका बारेमा आम यहाँका पब्लिक अथवा सहयोगदाता आज कमलबजार दलित एकता समाजका पदाधिकारीहरूले बोल्दै गर्दा वास्तविक समस्या के छ त्यस विषयमा सम्बन्धित मान्छेसँगै कुरा गरौँ। नरी ढोलीको वास्तविक अवस्था हेर्ने दर्शकहरूका लागि तपाईँ स्वयंलाई बताइदिनु होला कि तपाईँको यो समस्या कसरी सिर्जना भयो, अनि तपाईँले कहाँ कहाँ उपचारका लागि कोसिस गर्नुभयो, अहिले के छ, तपाईँलाई कस्तो दर्द छ, पीडा छ, यस विषयमा भनिदिनुहोस् न थोरै।
सर दुखिराखेको छ, जल्दो पनि छ, अनि कहिलेकाहीँ मिल्का पनि छुट्छन्, करेक्ट सर्ट जस्तो लाग्छ।
हजुर हजुर हजुर,
मैले आफूसित भएको पुरै न पैसा भारतमा पनि उपचार गरिसकेँ। अहिले मैसित पैसा नहुनुको कारणले मात्रै म वहाँबाट रिटर्न भएर म नेपालमा मेरा दाजुभाइना इष्टमित्र सबै आफ्ना गाउँवासी सबै दाजुभाइना भनेर मात्रै रिटर्न आएको सर।
हजुर, हजुर
पैसा छैन त्यही कारणले मात्र मेरो स्थिति यस्तो भएको हो। मैले पैसा उपचार गर्दा गर्दै पुरै सकिहाल्यो, छैन, गरिब मान्छे के गर्ने, पैसाकै कारणले मात्र मेरो अवस्था यस्तो भएको सर।
हजुर हजुर हजुर। विशेष त आर्थिक अभावले गर्दा उपचार गर्न सकिएन भन्नुभएको छ। यो यस्तो समस्या क्यान्सर नै भयो भनेर कसरी चाहिँ फाइन्ड आउट भयो? इन्डिया यानि कि भारतमा तपाईँ जानुभएको थियो, त्यहाँ उपचारका लागि कोसिस गर्दै गर्दा डाक्टरले चाहिँ हिजो तपाईँसँग अनौपचारिक कुरा गर्दाखेरि पनि भन्नुभएको थियो कि त्यहाँ चाहिँ डकुमेन्ट पनि देखाउनु भएको थियो, हामी फेरि दर्शकहरूलाई पनि देखाउँछौँ त्यो खिचेर होइन। त्यहाँ उपचार चाहिँ सम्भव थियो तर आर्थिक अभावले चाहिँ अब अलिक बढी लगानी हुने भएपछि नसकिने स्थितिले तपाईँ फेरि नेपाल फर्किनु भयो नि त।
हजुर सर, त्यही कारणले हो सर, आर्थिक स्थिति कमन्ती मैसित
कति जति खर्च लाग्छ भन्ने यहाँ थियो?
त्यही 6 लाख जति भनेको छु बाह्र
6 लाख भारु रुपियाँ गर्दा त नेपालमा त तपाईँको 10 लाखभन्दा बढी नै खर्च हुने भयो भनौँ न त।
10 लाख खर्च हुने भयो सर।
यो फेरि उपचारका लागि तपाईँ सकभर त चितवन जाने कुरा पनि छ होइन, आर्थिक अभाव भएकोले अहिले तपाईँ जान सक्नु भएको छैन। आम दर्शकहरूलाई जो सहयोगी मनकारी व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई के अपिल गर्न चाहनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
सबै न आफ्नो दाजुभाइनाहरू सबैलाई देश विदेश भएको भारतमा भएको दाजुभाइनाहरूलाई सबै आफ्नो म सबैलाई दर्शकहरूलाई आफ्नो मनदेखि म सबैलाई माया गरेर मलाई बचाउँछन् भन्ने मैले आशा गरिरहेको छु।
हजुर हजुर।
म यसैमा सबैलाई
तपाईँलाई धेरै आफ्नो जीवन यी बालबालिकाहरू जो छन् तपाईँका लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरका होइन, उहाँहरू केटाकेटी तपाईँका आश्रित तपाईँको श्रीमती पनि हुनुहुन्छ, उहाँको पनि हामीले दृश्य देखायौँ होइन। र यो समस्या तपाईँ मात्र जुन पीडामा हुनुहुन्छ नि, त्यो यदि तपाईँ घर परिवारको मुख्य गार्जियन भएकोले, तपाईँसँग थुप्रै आश्रित भएकोले तपाईँ जसरी पनि आफ्नो ज्यानलाई चाहिँ बचाउने कोसिसमा हुनुहुन्छ, त्यसका लागि तपाईँसँग रहेको आर्थिकले सम्भव नभएको कारणले यो जुन किसिमको अपिल आइरहेछ यसमा सबैले बुझ्नुहुनेछ भन्ने मेरो अपेक्षा पनि छ। हामीले पनि यो कुरा उठाइराखेका छौँ। आज कमलबजार दलित एकता समाजले पनि थोरै नै आफ्नो सक्दो सहयोगका लागि यहाँ आइपुगेका छन्। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई हाम्रो कमलबजार नगरपालिका वडा नम्बर 7 का दलित सञ्जालका सरहरूलाई सबैलाई म नमस्कार गर्न चाहन्छु। दशौँलाई जोडेर मलाई बचाउँछन् भन्ने मैले आशा गरेर उहाँको मैले प्रार्थना गरिरहेको छु।
हजुर हजुर।
खुसी लाग्यो। सबै दाजुभाइहरूलाई पनि मैले प्रार्थना गरिरहेको छु दशैंको बिन्ती जोडेर।
हजुर।
सबै देश विदेश भारतमा रहने मेरा जति छन् दाजुभाइहरू सबै गाउँवासी सबै दाजुभाइहरूलाई म नमस्कार गर्छु।
हजुर।
मलाई बच्चाहरूको अवस्था हेरेर पनि मलाई बचाउनुहुन्छ भन्ने मैले आशा गरिरहेको छु। अब के गर्ने सर, अब गरिब स्थितिको कारणले मात्र हो, आर्थिक अवस्था कम हुनाको कारणले मात्र हो।
हजुर। हजुर।
अब म यति भन्न चाहन्छु।
पक्कै पनि आम दर्शकहरूले बुझ्नुभयो, आम सहयोगी मनहरू भएका व्यक्तिहरूले यो समस्यालाई नजिक रूपमा जसरी हामी आएर यहाँ प्रत्यक्ष देख्यौँ र तपाईँको अवस्था एकदमै गाह्रो छ भन्ने बुझ्यौँ। त्यसै गरी यो भिडियो हेरेर पनि सबैले चाहिँ बुझ्नुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। र तपाईँकै धर्मपत्नी श्रीमती पनि यहाँ नजिक हुनुहुन्छ, उहाँसँग पनि कस्तो छ त यो तपाईँको समस्याका विषयमा थोरै उहाँसँग कुराकानी गर्छौँ। अब हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम कुन्ता ढोली।
कुन्ता ढोली। तपाईँ नरी ढोलीको श्रीमती हुनुहुन्छ। उहाँको समस्याका विषयमा बुझ्नुभयो। अब तपाईँ उपचारका लागि भारत पनि जानुभएको थियो होइन, फेरि अवस्था निकै भावुक छ। अब आम दर्शक महानुभावहरू हेर्नुहोस्, सायद यो पीडा उहाँसँग बुझ्दै जाँदा उहाँको बच्चाहरू र उहाँको श्रीमानको अवस्था देखेर सायद उहाँ मन थामिसक्नु भएको छैन। उहाँको यो दृश्यले हामीलाई पनि निकै नै भावुक बनाएको छ। यहाँ हामी जो आएका छौँ होइन, कमलबजार मिडिया प्रणालीको तर्फबाट र त्यसै गरी कमलबजार दलित एकता समाजको तर्फबाट, यदि सम्हालिनुहोस् ठिकै हुन्छ होला, पक्कै पनि चिन्ता नगर्नुहोस्, हामी सबै लागिरहेको छौँ होइन। आम दर्शकहरू पनि यो पीडामा केही न केही राहत दिनुहुनेछ। उहाँको उपचार गराएर नै तपाईँलाई केही सजिलो हुनेछ र तपाईँ उहाँको जीवन रक्षाका लागि हामी सबै चाहिँ लाग्नेछौँ। तपाईँ मन बलियो बनाउनु होला। थोरै यो तपाईँलाई थाहा भयो नि, जस्तो यो पीडा घरमा अनि जुन नानी बाबुहरू छन्, तपाईँ अहिले सँगै बस्दै गर्दा के भन्न चाहनुहुन्छ आम दर्शकलाई चाहिँ?
धन्यवाद छ।
भन।
जसरी हुन्छ अब बचाइदेऊ सर। मेरा नाबालका छोराछोरी छन्, कसरी पाल्ने कसरी के गर्ने, हातमा खर्च छैन, घरमा खाउने गाँस छैन, कसरी पाल्ने? जसरी हुन्छ मेरा श्रीमानकी पाल बचाइदिनु पऱ्यो। मेरा नाबालका छोराछोरी छन्, अरू कोही छैन।
हजुर, पक्कै पनि दर्शक महानुभावहरू, म यति बोले भावुक हुने परिस्थिति छ, धेरै उहाँसँग कुराकानी गर्न सक्ने अवस्था पनि छैन। तपाईँले पनि बुझिसक्नु भएको छ यो पीडा, किनभने उहाँको एकमात्र घरको मुख्य गार्जियन अथवा आश्रित उहाँमै छन् कि सबै केटाकेटीहरू, उहाँको जीवन रहेन भने त निकै नै पीडा हुनेछ। त्यसैले गर्दा पनि हामी एक थुकी सुकी सय थुकी बगी नदी बन्छ भन्ने जस्तै सबैले अलिअलि सहयोग गर्यो भने उहाँको जीवन रक्षाका लागि सहयोग हुनेछ भन्ने हामी फेरि पनि जोरदार रूपमा तपाईँ सबैलाई राख्न चाहन्छु। किनभने उहाँको अहिले डाक्टरले भनेअनुसार समस्या 86% जति भएको छ, त्यो समय पुग्दाखेरि निकै गाह्रो हुन्छ अरे त्यो क्यान्सरको भनौँ न अवस्था। त्यसैले अहिले नै यो यदि केही आर्थिक रूपमा जुटेर उपचार गराउन सक्यो भने केही सम्भव छ भन्ने कुराहरू भएको छ। उहाँका केही डकुमेन्टहरू पनि हेर्नेछौँ उपचार गराएका र त्यसपछि चाहिँ यहाँ आम यो सहयोग हस्तान्तरणको कार्यक्रममा प्रत्यक्षदर्शीहरूको विषय, प्रत्यक्षदर्शीहरूले यो समस्यालाई कसरी लिनु भएको छ यहाँ गाउँका। हामीले जुन सहयोग हस्तान्तरण गऱ्यौँ यसै बिचमा एउटा कोअर्डिनेसन गर्नका लागि निकै नै महत्त्वपूर्ण भूमिका छ। कमलबजार नगरमा जुन लामो समयदेखि दलित सञ्जालको रूपमा काम गर्दै आएको, पछिल्लो समय संस्थाको नामाङ्कन चाहिँ कमलबजार दलित एकता समाज र त्यसको चाहिँ वडा समिति जो छ कमलबजार नगरपालिका वडा नम्बर 7 नम्बरको वडाको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, र सँगै अहिले नवनिर्वाचित कार्यपालिका सदस्य पनि हुनुहुन्छ गोविन्द सुनारजी। अब हामी यहाँ सहयोग हस्तान्तरण कार्यक्रममा पनि आयौँ र उहाँको वस्तुस्थिति पनि बुझ्यौँ। सर, यो समस्यालाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ र तपाईँको तर्फबाट आगामी दिनमा उहाँलाई चाहिँ यो जीवन रक्षाका लागि के गर्न सक्नका लागि के के गर्नुहुनेछ?
सर्वप्रथम यो कमलजार मिडिया प्रणाली
हजुर
को यो भिडियो हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा सबैभन्दा मेरो यो दर्शकलाई बिन्ती छ कि म विगत दलित सञ्जाल भन्ने हाम्रो नामाकरण थियो।
हजुर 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 हजुर
अहिले हामीले दर्ता गर्दाखेरि नै हामीले दलित एकता समाज भनेर एउटा नामाकरण राखेका छौँ।
हजुर
दलित सञ्जालको वडा कमिटी अध्यक्षको हैसियतले म अहिले वडा कमिटी अध्यक्षकै उसमा दलित एकता समाजको वडा कमिटी अध्यक्ष नै छु। र यो विषयलाई हामीले वडा यो 7 नम्बर वडामा हाम्रो नरी ढोलीजी आउनुभयो। आउनु भइसकेपछि नै हामीले यहाँको जुन जुन त्यो डकुमेन्ट बनाउनु पर्ने हामीले निवेदन वडामा बनाउनु पर्ने कुराहरू बनाएर वडामा दिइसकेका छौँ।
हजुर
दिइसकेपछि त्यसभन्दा पछाडि अहिले आर्थिक कारोबार बन्द हुने भएको कारणले गर्दा अहिले असार मसान्तमा हामीले नगरमा बुझाउन सकेका छैन।
हजुर
नगरमा बुझाउने हामी तयारी गरेका छौँ। अलिकता समयले पनि नभ्याएर नगरबाट पनि अहिले यतिखेर केही नगर्न सक्ने अवस्था भएको कारणले गर्दा
हजुर हजुर
आगामी आउने दिनमा म नगर कार्यपालिका सदस्यको हैसियतले पनि उहाँको जोरदार रूपले उहाँको समस्या लिएर म कार्यपालिकामा जानेछु र कार्यपालिकामा पनि सहयोग गर्नुपर्छ भन्ने एउटा अपिल गर्नेछौँ।
हजुर हजुर
र वडापार्टी पनि हाम्रा वडा कमिटीका वडा अध्यक्षज्यूसँग वडा सदस्यज्यूसँग बसेर सल्लाह पनि गरेका छौँ। वडापार्टी पनि हामीले सहयोग गर्नुपर्छ, उहाँको नयाँ जीवन दिनुपर्छ भन्ने कुरा राखेको छौँ। यो विषयमा अब हामीले कमलजार नगर दलित एकता समाजको टिम लगायत हामीले ब्यानर पनि बनाउने तयारी छ। ब्यानर बनाउने अर्डर दिइसकेका छौँ र त्यो ब्यानर आइसकेपछि नै हामी गाउँ गाउँ टोल टोल घर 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 दैलो दैलो कार्यक्रम गरेर नरी ढोली बचाउ कार्यक्रम हामी अभियान चलाउनेछौँ।
हजुर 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 हो हजुर
सङ्घ संस्था आइएनजिओबाट सहयोग हुने कुराहरू उहाँ ठाउँ ठाउँबाट गर्नुहुन्छ र हामी व्यक्तिगत हाम्रो यो टिम पनि घर घर टोल टोलमा गएर पनि नरी ढोली बचाउ अभियान चलाउनेछौँ र उहाँको नयाँ जीवन दिनको लागि हामी ठुलो जोड गर्नेछौँ।
हजुर हजुर
सकेसम्म आफूबाट जति सकिन्छ त्यति गर्छौँ। गरेर हामी अहिले तुरुन्तै चितवन पठाउने योजना रचिरहेका छौँ।
हजुर हजुर
लगभग हामी 8-10 दिन भनौँ 15-20 दिनभित्र हामी पठाउने योजना गरेका छौँ। अब सक्षम हुनु नहुनु भनौँ अब त्यो दर्शक महानुभावहरूको सहयोगी दाताहरूको हातमा छ।
हजुर हजुर। पक्कै पनि कमलजार दलित एकता समाजले आम दलित समुदायमा परेका दुःख पीडाहरूलाई पनि त्यसले चाहिँ नि एउटा उचित मूल्याङ्कन गरेर त्यो समस्यामा समाधान गर्नका लागि के पहल गर्नेछ भन्ने त यो उदाहरणले पनि जसरी प्रस्तुत गर्नुभएको छ, आगामी दिनमा थप थप एउटा योजना बनाएर जाने पनि भन्नुभएको छ होइन। र यसमा चाहिँ सबैको साथको आवश्यकता पनि जुन किसिमको देखिएको छ। र अब तपाईँले त यो नजिकबाट बुझ्नुभयो उहाँको अवस्थाका विषयमा पनि होइन, अब अपिल पनि गरिसक्नु भएको छ र थप यो विषयलाई चाहिँ तपाईँले अब आफ्नो जिम्मेवारी जे जे छ कार्यपालिका सदस्य अथवा यो दलितको एउटा वडा कमिटीको अध्यक्षका नाताले जे जति सकिन्छ एकदम जोरदार रूपमा गरिदिनु होला। हाम्रो पनि यहाँलाई धेरै धेरै अपिल गर्न चाहन्छु है त सर।
हजुर, त्यसको लागि हामी जोरदार रूपमा लाग्छौँ र मैले फोन गरेर इन्डिया के अरे भारततिर पनि सङ्घ संस्थाहरू छन् अनि के अरे पारिवारिक एउटा संस्थाहरू दर्ता गरिएका छन्, त्यहाँ पनि फोन गरिकन ल हाम्रो नरी ढोलीज्यूको यो उसमा सहयोग अभियान चलाइदिनु होला भनेर हामीले त्यहाँ पनि अपिल गरेका छौँ र त्यहाँबाट सहयोग हुनेछ भन्ने भारतको कुना कुनादेखि एक एक रुपियाँको हजुरको यो भिडियो हेर्ने जतिलाई के भन्न चाहन्छु भने हजुरको एक एक रुपियाँको सहयोगले उहाँको करोडौँको ज्यान बच्नेछ।
हजुर हो हो
करोडौँको ज्यान बचे बापत उहाँको ज्यान बचेन भने जुन यो बच्चाहरूको दृश्य हेरिराख्नु भएको छ यहाँहरूको पनि ठुलो जीवनमा परिवर्तन हुनेछ, सहज हुनेछ भन्ने आशा गरेको छु।
हो सहज हुनेछ।
जुनसुकै जुन भारतको विदेश देशको विदेशको ठाउँ ठाउँ कुना कुनामा जुन जसरी बसिराख्नु भएको छ, म पनि भारतमा बसेर धेरै दुःख कष्ट गरेको मान्छे फेरि पनि आफू दुःखमा रहेर पनि भारतमा बसेको हाम्रो दाजुभाइहरूलाई दुःख आफूमाथि दुःख भएको कारणले गर्दा अरूको दुःखहरूलाई ज्यादा मलम लाउने काम गर्छन् भन्ने कुराहरू मैले बुझेको छु।
र हजुरहरू भारतको कुना कुना देश विदेशको ठाउँ ठाउँमा बसेका जति पनि दाजुभाइ नेपाली दाजुभाइ हुनुहुन्छ, हजुरको एक एक रुपियाँले हाम्रो नरी ढोलीज्यूको करोडौँको ज्यान बच्नेछ र उहाँका बालबालिकाको नयाँ जीवन बन्नेछ भन्ने खालको। जस्तै नरी ढोली नै रहेन भने उहाँ बच्चाहरूको जीवन के होला त? यति 4-5 वटा बच्चा छन्, उनको के होला, उहाँको श्रीमतीको के हालत होला? यसको लागि हजुरहरूले यो भिडियो हेरिकन जति सक्दो सहयोग गरिदिनु होला भन्ने मेरो यही आग्रह छ, यही अपिल छ। तपाईँहरूले यो गर्नुहुन्छ भन्ने पूर्ण आशा छ। यसमा हामी उहाँको खाता नम्बर, हाम्रो मोबाइल नम्बर हामी राख्नेछौँ। हाम्रो मोबाइल नम्बरमा कन्ट्याक्ट गरिदिनु होला। उहाँको खाता नम्बरमा जति सक्दो सहयोग हजुरले गर्न सक्नुहुन्छ गरिदिनु होला भन्ने यही मेरो अपिल छ।
हरिओम नेपाली हामीसँग हुनुहुन्छ। उहाँ यस संस्थाको निवर्तमान सहसचिव पनि हुनुहुन्छ र उहाँ पनि मनकारी व्यक्ति, लामो समयदेखि यो अभियानमा, यो सङ्गठन निर्माणमा खटिनु भएको र आज यहाँ आइपुग्दा उहाँले वास्तविक अवस्था बुझेर जुन किसिमको यो समस्यालाई चाहिँ नजिकबाट बुझ्नु भएको छ। हरिओम सर, क्यान्सर पीडित नरी ढोलीको यो अवस्थालाई चाहिँ उठाउनका लागि भनौँ, अझ उहाँको उपचार गराउनका लागि अब कुन कुन निकायले के गर्न जरुरी छ? उहाँको आर्थिक अवस्था त निकै कमजोर रहेछ, के भन्न चाहनुहुन्छ?
धन्यवाद सर। जुन हामी प्रत्यक्ष कमल बजारबाट हामी कमल बजार नगरपालिका वार्ड नम्बर 7 सेराको जामामा आउँदै गर्दा यहाँको बाटो उहाँ हिँड्दाको समस्या त्यो सबै प्रत्यक्ष हेर्दै जाँदा उहाँको घरको पारिवारिक स्थिति देख्यौँ, साह्रै नै दयनीय। उहाँ भारत पनि जानुभयो। भारत गएर आउँदाखेरि बालबच्चासँगै भएको कारणले गर्दा उहाँले बालबच्चालाई पाल्ने कि आफ्नो उपचार गर्ने त्यो समस्या भएको कारणले गर्दा विभिन्न समस्या झेल्दै त्यो क्षेत्रमा पनि उपचार उहाँलाई सम्भव भएन। अब विदेशमा सम्भव, भारतमा सम्भव नभएपछि उहाँले आफ्नो देशतिर आएर मरे मरी आफ्नै देशमा मरौला, दाजुभाइहरूले आफ्नो देशमा केही सहयोग गरौँला, म बाँच्न चाहन्छु, तपाईँहरूले बचाइदिनु पर्यो भनेर एउटा सामाजिक सञ्जालको त्यो अपिल देख्दाखेरि र प्रत्यक्ष आएर देख्दाखेरि उहाँको अवस्था साह्रै नै दयनीय रहेछ। म नरी ढोलीको प्रत्यक्ष अवस्था देख्दाखेरि उहाँ क्यान्सर पीडित, तपाईँहरूको जो यो सामाजिक सञ्जालमा जो अहिलेको यो सञ्जालबाट जो हेरिराख्नु भएको छ त्यहाँहरूलाई प्रत्यक्ष विनम्र अनुरोध गर्न चाहन्छु म, तपाईँको मन्दिरमा गएर त्यो मन्दिरलाई 1000 रुपियाँ 2000 चढाउनुभन्दा एउटा बिरामी पीडितलाई हामीले रुपियाँ दिएन त्यही नै भगवान् हो, त्यही नै ठुलो दान हुनेछ। तपाईँहरूले सहयोग गर्नुहुनेछ। नरी ढोलीको अवस्थालाई तपाईँहरूले बचाउनुको निमित्त सक्दो सहयोग गरिदिनुहुन्छ। म यो सञ्जालबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूले सहयोग गरेर उहाँको जीवनलाई महत्त्वपूर्ण सहयोग गरिदिनु हुनेछ भन्ने आशा गर्दछु।
यो सहयोग हस्तान्तरण कार्यक्रममा प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्छ, जो यो समस्यालाई नजिकबाट हेर्नु भएको छ। उहाँको छिमेकी घर परिवार मध्येका एकजना हुनुहुन्छ। तपाईँको शुभ नाम?
रमेश नेपाली।
तपाईँ अब उहाँको छिमेकी नजिकको मान्छे र उहाँको समस्यालाई नजिकबाट बुझ्नु भएको छ। कति भयो यो उहाँको यो समस्या नजिकबाट बुझ्दै जाँदा वास्तवमा यो क्यान्सरको समस्या जो छ नि, यहाँले कसरी चाहिँ बुझ्नुभयो, के अपिल गर्न चाहनुहुन्छ?
यो विगत लामो समयदेखि सर हामी एउटै ठाउँमा यो काम गर्दाखेरि यसो नानो एउटा फोडा जस्तो छ होइन माथिनिर, अलि गर्मीको समयमा चिल्याउने पोलिने धेरै उभेको थियो। त्यसपछि हामी एउटा ठाउँमा काम गर्दा पोलिन आएको र त्यसपछि इन्डियामा लामो समयदेखि इन्डियातिर गए जानुभयो उहाँ उपचारको लागि। जाँदाखेरि उहाँहरूसँग पैसा पनि भएन, बालबच्चा साथसँग भयो, नाना नाबालक फुच्चे बच्चीहरू छन्। उहाँको यो जल्दो बल्दो उमेरमा जटिल बिराम लाग्यो होइन। अब यो चाहिँ बिरामको उपचारमा इन्डियातिर जाँदाखेरि यो पैसाको बारेमा पनि अलि खर्च दाली नहुन सक्ने भयो, क्षमता भयो, यस्तो घर सब अवस्था नाजुक छ। अब सबै हामी दर्शक महानुभाव सबैले हेर्नुहुने सबैले आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूले यो नरी ढोली बचाउँ अभियान कार्यक्रमलाई सब सहयोग गर्छ भन्ने आशा गरेको छु।
मेरो नाम लालबहादुर भण्डारी।
हजुर।
अनि म यहाँ जामा बसोबासी हो।
हजुर।
अनि यहाँ के भइराखेको भन्दा मेरो घरको नजिक 5-10 मिनट लाग्ने टाढा घर भएको नरी ढोलीलाई अनि हामीले विगतदेखि त्यसै देखिराखेका थियौँ।
हजुर।
तर अहिले यो एक वर्षभित्रै अनि त्यसको घाउलाई अनि एक वर्षभित्रै के के भएर काम कारको काम गर्नुपर्ने अनि 4-5 जना परिवार सहित उसले एक्लैले पाल्नुपर्ने अनि त्यस्तो अप्ठ्यारो परेको बेला अब सहयोग पनि कहीँबाट नहुने, अब आफ्नै पैसाले खानुपर्ने, 4-5 जना कबेला पाल्नुपर्ने। त्यसै कारणले उसले घाउको अब यसो चिल्याउँदो रहेछ त्यो अब चिल्याउँदा चिल्याउँदा कन्या आयो, कन्या आइसकेपछि अनि बढी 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 हुँदा हुँदै अब त्यति बेला तुरुन्तै तुरुन्तै भयो बेला औषधि गर्नु जान सक्ने आफूसँग क्षमता भएन। अनि कसैसँग सहयोग माग्ने पनि कुनै ढङ्ग भएन। अब किनभने अब आफू चल्दै बल्दैछ, आफू काम कारो गरिराखेको छ, कसैसँग के मागौँ कसरी मागौँ भन्ने लाजतिर लाग्यो। अनि अहिले हेर्दा हेर्दा अनि त्यो प्रायः जसो धेरै अनि लामो भएको कारणले गर्दा इन्डिया गएपछि कुनै ठिक हुन्छ कि भनेर उनले इन्डिया गएर उपचार गर्दा इन्डियामा डाक्टरले सिधै क्यान्सर देखाइदियो। अनि क्यान्सर देखाइसकेपछि उहाँ क्यान्सरको औषधि उपचार गर्दाखेरि 8-10 लाख रुपियाँ आइसी चाहिने भयो। अनि त्यो आइसी अब कहीँबाट जुट्न नसकिने, अनि आफ्नो घर खेती हालेर पनि नपुग्ने, अनि जोइ छोरालाई डिग राखेर ब्याङ्कले नलिदिने। अनि अब त्यस कारणले गर्दा अनि अब हामी कमजोर मान्छेको त लाल पूर्जा पनि डिग्रँदैन, अब अरू सहयोग भन्ने त अरू कुरै छोडिदिउँ हेर्नुहोस्। अनि त्यसैले हामी सबै यहाँको अब यहाँको दाजुभाइले र यहाँको बुद्धिजीवी वर्गले जो यहाँका मास्टर भए, कर्मचारी जसको अब 15,000देखि माथि तलब खाइराखेका छन्, त्यहाँ सबै यहाँको अछाम जिल्लाभरिको दाजुभाइले अनि तलब नखाएको मान्छेले पनि सहयोग गर्नु स्वाभाविक कुरा हो। तर उहाँलाई पनि हार्दिक धन्यवाद छ। अनि सहयोग गर्ने जतिलाई नेपाल पशुपतिनाथले कल्याण गरून् भन्ने आशा छ। अनि हाम्रो जालपा देवी मनोकामना देवीले अनि नरीको केही वर्ष अनि हामीसँगै अनि हुर्कोस्, हामीसँगै अनि मरुन्, मर्ने हो, एक दिन नभएर छैन। अनि दोस्रो दिनमा पनि अझ भोलि हुनसक्छ भनेर त्यसै गरेर हामी नरी ढोली हाम्रो जीवितसम्म बाँचोस् भन्ने हामी आशा गर्दै अनि यहाँ सहयोग गर्न सक्नुभएका अनि ध्यानवस्था मनराज पाध्ये दाइले हाम्रो अनि 10,000 रुपियाँ उहाँले सहयोग गर्नुभयो। उहाँ पनि कुनै कर्मचारी मान्छे होइन, अनि आफ्नो घर खेती चलाएको मान्छे हो। आफ्नो जोइ छोरालाई अनि उनले पनि धार्न सकेर अनि के के गरेर उनले ऋण सापट गरेर कसरी अनि उनले 10,000 रुपियाँ अनि उहाँलाई प्रदान गर्नुभयो। उहाँ बाँचोस् भन्ने उनले आशा लिए भने त्यसै आशा लिउन् र त्यसै गरून् भन्ने यहाँ कमलबजार नगरपालिका, अछाम जिल्ला कमलबजार नगरपालिकाका सम्पूर्ण दाजुभाइले र अनि यहाँ दलित, गैरदलित र यिनीहरू सबैले 1500देखि लिएर अनि सक्दोसम्म 1 लाख रुपियाँ दिने मान्छेलाई त झिनै नेपाल पशुपतिनाथले अरू विजय गराउन् भन्ने हामीले आशा लिइराखेका छौँ।
हामी यो सहयोग हस्तान्तरण कार्यक्रममा आइपुग्दा यहाँ मनोकामना आविका प्र हेमन्त खतिवडाजी हुनुहुन्छ र उहाँको वास्तविक अवस्था कस्तो छ, क्यान्सर पीडितको रूपमा जो नरी ढोली हुनुहुन्छ, उहाँको घरको अवस्था यस्तो दयनीय छ होइन, खरले छाएको घर अनि उहाँको परिवारका केटाकेटीहरू पनि धेरै छन्, उहाँमै आश्रित रहेका र आर्थिक अवस्था निकै कमजोर भएकोले स्वास्थ्य उपचारका लागि भनौँ न उहाँको निकै कठिनाइ पनि देखिन्छ र वास्तविक अवस्था कस्तो छ त उहाँको छिमेकी पनि हुनुहुन्छ र उहाँको अभिभावक पनि हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ कमल बजार मिडिया प्रणालीको KBM TV अनलाइनमा।
धन्यवाद छ सर।
हजुर, यहाँको वस्तुस्थितिको विषयमा जानकारी गराइदिनुहोस्।
नरी ढोली विगत 2 वर्षदेखि क्यान्सर पीडित छन्। उहाँलाई उहाँको 6-7 जना परिवार छ। बिहान बेलुका छाक टार्न धौधौ भएको अवस्थामा डाक्टरको भनाइअनुसार उनलाई लगभग 10 लाख जति खर्च लाग्ने अनुमान गरिएको छ। अहिले उहाँको अवस्था निकै कठिन छ र यसका लागि हामी सबै यहाँका जनप्रतिनिधिहरू, शिक्षक, यहाँका समाजसेवीले एक वर्षदेखि एउटा उहाँलाई सहयोगका लागि एउटा अभियान नै चलाएका छौँ। यो अभियानमा केही रकम जम्मा भइरहेको छ र केही रकम अझै पनि उठ्ने क्रममा छ भने एउटा सहयोगी संस्था यो कमलबजार दलित एकता मञ्च जस्तो संस्था अनि यो उहाँको घरमै आएर अनि सहयोग गरेको देख्दा हामी सबै यहाँका स्थानीय समाजसेवी, जनप्रतिनिधि, शिक्षक, कर्मचारी हामी सबै खुसी भएका छौँ। यो संस्थालाई धन्यवाद दिन चाहन्छु र तपाईँले जो यो आफ्नो राम्रो पहल गर्नुभएको छ यसमा हामी खुसी छौँ र हामी सहयोगका लागि थप अपेक्षा गर्दछौँ।
हजुरले बताएअनुसार उहाँको पारिवारिक आर्थिक अवस्था निकै कमजोर रहेको भन्नुभएको छ। जस्तै अब खर्च 10 लाखभन्दा बढी खर्च हुने उहाँको यो क्यान्सर जो गालामा भन्दा माथि कानभन्दा नजिक जो अवस्था छ होइन, यो अवस्थामा जसरी ग्रसित हुनुभएको छ, उहाँको पारिवारिक अवस्था पनि निकै कमजोर रहेछ। हामी घरमा आइपुग्यौँ। अब यो उहाँको उपचारका गराउनका लागि के भन्न चाहनुहुन्छ सबैलाई तपाईँ?
अब सबैलाई यहाँका हामी स्थानीय मान्छेहरू विभिन्न संघ संस्थामा काम गर्ने प्रमुख तथा प्रतिनिधिहरू, विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिहरूसँग पनि उहाँलाई बचाउनको लागि र उहाँको पुनर्जीवन दिनका लागि हामी सबैले थोरै थोरै भए पनि सहयोग गर्नुपर्छ। थोरै थोरै भए पनि अब केही हुनसक्छ भन्ने आशामा छु।
अब यो जामा जुन कमलबजार नगरपालिकाको वडा नम्बर 7 मा पर्छ र यहाँ आउन निकै कठिनाइ पनि रहेछ। हामी कमलबजारबाट यहाँ आइपुग्दासम्म सहयोगका लागि तपाईँहरूले एउटा अपिलको पत्र पनि केही दिन अगाडि तपाईँकै रोबरमा भनौँ न तपाईँले सहयोग गरेर जो निकाल्नु भएको अघि देखाउनु भएको थियो होइन, हामी यहाँ देखाउँला त्यो पनि कसरी चाहिँ सहयोग गर्ने भन्ने त्यहाँ उल्लेख पनि भएको छ। बाँकी उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ होइन। यदि तपाईँसँग चिनजान भएका व्यक्तिहरूले तपाईँलाई प्रत्यक्ष सम्पर्क गर्दाखेरि पनि उहाँसँग सम्बन्धित मान्छेसँग पुग्छ?
हुन्छ, हामीले के भनेका छौँ भने मुख्यतया जो क्यान्सर पीडित नरी ढोलीको व्यक्तिगत खाता नै खोलिदिएका छौँ र केही सहयोगी गाउँका मान्छेहरूको फोन नम्बर उसको नामसहित हामीले खुलाइदिएका छौँ र हामीलाई फोनद्वारा सम्पर्क सिधै गरे पनि हुन्छ र सहयोग गर्ने मान्छेले उहाँको खाता नम्बर अनि बैङ्कको नाम हामीले दिएका छौँ, त्यो ठाउँमा पठाउने अनि त्यसपछि म्यासेज आयो भने हामी थाहा पाउँछौँ। अनि यसरी नै हाम्रो सहयोगको अभियान चलेको छ।
तपाईँ एउटा स्थानीय शिक्षक, यहाँको सबैले मान्ने व्यक्तित्व होइन, तपाईँले भनिराख्दा उहाँको वास्तविक अवस्था, उहाँको लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा जस्तै क्यान्सर पीडित हुनुभएको छ होइन, जीवनको सबैलाई माया हुन्छ, यो विषयमा सबैले चाहिँ केही न केही रूपमा सोचिदिनका लागि आग्रह गर्न चाहनुहुन्छ होइन सर?
आग्रह गर्छु सबैलाई।
हस्, धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद छ हजुरलाई।
अब यसै बिचमा यो हस्तान्तरण कार्यक्रममा यहाँका जनप्रतिनिधि जो स्थानीय निर्वाचन 2079 मा यहाँ वडा सदस्यको रूपमा प्रत्यक्ष निर्वाचित बलबहादुर भण्डारी हुनुहुन्छ हामीसँग र उहाँको रोबरमा पनि हामीले यो हस्तान्तरण गरेका छौँ र त्यसो भएको हुँदा स्थानीय जनप्रतिनिधि र यहाँको एउटा सशक्त युवा उहाँले यो समस्यालाई चाहिँ कसरी लिनुभएको छ र उहाँले के के गर्न सक्नुहुन्छ आफ्नो तौरबाट थोरै उहाँसँग पनि कुराकानी गरौँ। यहाँलाई हार्दिक स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद।
हजुर, जो क्यान्सर पीडित नरी ढोलीको हामीले अवस्थालाई चाहिँ गम्भीर रूपमा लिएर हामी यहाँ आइपुग्दा सर यहाँसँग प्रत्यक्ष रूपमा भेट पनि भयो। अब यहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, के छ उहाँको उपचारका लागि के कसरी काम भइरहेछ अथवा सहयोगको कुराहरूमा के कसो भइरहेको छ?
सर, हामीले यो अभियान सुरु गरेको पनि लगभग लगभग थोरै थोरै समयबाट हामीले यो अभियान सुरु गरेका छौँ। यसै क्रममा उहाँलाई क्यान्सर पीडित नरी ढोलीलाई सहयोग गर्नको लागि विशेष त कमलबजार मिडिया प्रणाली र यो कमलबजार दलित एकता समाज र हाम्रो कार्यपालिका सदस्य गम्भीर सुनार, उहाँको दलित एकता समाजको अध्यक्ष सचिव लगायतको जो तपाईँहरूको टिम यो उकाली ओह्राली यो बर्सातको समयमा जो दुःख कष्ट गरेर यो प्रत्यक्ष ठाउँमा उहाँलाई सहयोग गर्न आउनुभयो, यसको लागि सर्वप्रथम त विशेष तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। हामीले यो अभियान कुनै स्वार्थ र कुनै यो उसको लागि गरिएको होइन, यो एउटा मान्छेको पुनर्जीवन दिनको लागि तपाईँ हाम्रो सहयोगले एउटा मान्छेले पुनर्जीवन पाउँछ भने, हामीले सहयोग गर्दा कसैको जीवन बच्छ भने हामीले सहयोग किन नगर्ने भन्ने हिसाबले हामी तपाईँ हाम्रो सानो सहयोगले पनि कसैको पुनर्जीवन दिन सकिन्छ भन्ने हिसाबले हामीले यो अभियानको थालनी गरेका छौँ, जसमा प्रत्यक्ष रूपमा उहाँ नरी ढोलीको प्रत्यक्ष उहाँको खाता छ, आफ्नै खाता छ, उहाँको प्रभु ब्याङ्कमा खाता छ। सहयोग गर्ने साथीहरूले, देश विदेशमा रहने साथीहरूले हामी सानो सानो सहयोगबाट पनि यो अभियानलाई अगाडि बढाउनु हुनेछ पूर्ण आशा छ हामीलाई। जस्तो तपाईँहरू आज यो अभियानमा आउनुभयो, हामीलाई सहयोग गर्ने साथीहरू जो हुनुहुन्छ सहयोगी मनहरू, उहाँहरूले हाम्रो प्रत्यक्ष हाम्रो यो सूचना हामीले सामाजिक सञ्जालमा हालेका छौँ र यहाँ हाम्रो विभिन्न मान्छेहरूका नम्बरहरू छन्, त्यहाँ नम्बरहरूमा पनि हामी सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको पारिवारिक अवस्था एकदमै नाजुक अवस्था तपाईँहरूले देखिहाल्नु नै भयो। उहाँका केटाकेटीहरू, यो घरको अवस्था र उहाँको व्यक्तिगत हिसाबले अवस्था एकदमै कमजोर हुनुहुन्छ। उहाँले योभन्दा अगाडि आफ्नो सम्पत्ति जति, आफूले कमाएको सम्पत्ति जति उहाँले भारतको हैदराबाद भन्ने ठाउँमा गएर क्यान्सर हस्पिटलमा गएर उहाँले उपचार गर्नुभयो र उहाँले त्यहाँ उपचार सम्भव नभएपछि, आर्थिक अवस्थाले उहाँलाई कमजोर भएपछि उहाँले त्यो गर्न सक्नु भएन। त्यसपछि उहाँ यहाँ नेपाल आउनुभएको छ। उहाँका थुप्रै केटाकेटीहरू छन्। मलाई आशा छ यहाँ यो मिडियाबाट हेर्ने सम्पूर्ण दर्शकहरूलाई म आग्रह गर्न चाहन्छु, कृपया तपाईँहरू जसरी हुन्छ
जति सक्नुहुन्छ तपाईँले सानो सानो सहयोग गरिदिनु हुनेछ उहाँलाई बचाउनको लागि।
हजुर हजुर
उहाँका केटाकेटीको अनुहार हेरेर, उहाँको अवस्था हेरेर, उहाँको घरको दयनीय अवस्था हेरेर तपाईँहरूले सानो सानो सहयोग गरिदिनु हुनेछ। म यो अपिल गर्न चाहन्छु।
हजुर। अब यो हेर्दै गर्दा मनकारी व्यक्तिहरूले सहयोग पनि गर्नुहोला, त्यो एउटा पाटो छ। विशेष तपाईँ त वडा सरकारमा हुनुहुन्छ, वडा सदस्यको रूपमा। अब नजिकको सरकार भनेको वडा सरकार हो। वडा सरकारले पनि उहाँ जस्तो पीडित, जो क्यान्सर पीडित एकदम गम्भीर रोग छ, उहाँलाई चाहिँ के कसरी सहयोग गर्ने भन्ने यहाँहरूको योजना छ? कति जति सहयोग गर्न सकिएला, के छ प्लानिङ, के कसरी लिइराख्नु भएको छ यो समस्यालाई?
यो समस्या हामीले वडामा भर्खरै उहाँको रिपोर्टिङ, डक्टरी रिपोर्टसहित उहाँको आफ्नो व्यक्तिगत निवेदन र डक्टरी रिपोर्ट, क्यान्सर पीडित हो भन्ने डक्टरी रिपोर्ट प्रमाणित गरेको रिपोर्टसहित वडामा हामीले उहाँहरूले निवेदन दिनुभएको छ। त्यो निवेदनमाथि हामी जनप्रतिनिधिहरू भर्खरै यो बजेट विनियोजन हुँदैछ, तपाईँहरूलाई थाहै छ यो नगरको बजेट अहिले विनियोजित गर्ने हाम्रो हातमा आएको छैन। यो विषयमा हामीले विविधमा पैसा छुट्याउने र त्यसपछि उहाँलाई कति जति सहयोग गर्न सकिन्छ हाम्रो वडाको टिम र बसेर हामी उहाँलाई त्यो विषयमाथि छलफल गरेर हामीले कानुनी प्रावधान अनुसार कतिसम्म छुट्याउन सकिन्छ त्यो विषयमा हामी अगाडि बढ्ने नै छौँ। र हाम्रो तैपनि अहिले तत्कालको उहाँको उपचारको लागि हामी व्यक्तिगत सहयोग गरेर पनि उहाँलाई चितवन हस्पिटलसम्म पुर्याउन र जान र उहाँको तत्काल उपचार गर्नको लागि हामी आफ्नो हिसाबले पनि व्यक्तिगत सहयोग गर्ने प्रयासमा छौँ र वडाबाट हुने कुराहरू पनि हामी त्यो प्रक्रियामा नै छौँ।
हुन्छ सर, यहाँलाई पनि हाम्रो विशेष अनुरोध र आग्रह छ, उहाँको जस्तो जो समस्या छ यसलाई चाहिँ गम्भीर रूपमा तपाईँहरूले पनि लिइदिनु होला। हामी सुझाव सल्लाह पनि दिन चाहन्छौँ हाम्रो मिडियाको तर्फबाट।
एकदमै हुन्छ हिक्मतजी, धन्यवाद। यो म पुनः पनि यो मिडियाबाट हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरूलाई म 10 औँला जोडेर नमस्कार र अपिल गर्न चाहन्छु, प्लिज तपाईँ जसरी हुन्छ जति हुन्छ तपाईँहरू उहाँको यो अवस्थालाई हेरेर, उहाँको यो आर्थिक अवस्था, उहाँका केटाकेटीहरूको अनुहार हेरेर, उहाँको यो दयनीय अवस्थालाई हेरेर सहयोग गरिदिनु हुनेछ।
हजुर,
यो अभियानमा तपाईँहरूको हातेमालो गरिदिनु हुनेछ भन्ने हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
यो अवस्थालाई हामीले नजिकबाट हेऱ्यौँ, उहाँको पारिवारिक होइन नरी ढोली, उहाँको श्रीमती, उहाँको जेठो छोरा र अरू केटाकेटीहरू पनि सँगै छन्। हेर्नुहोस् उहाँको मुहारमा कति निराशा छ।
मेरो 4-5वटा बच्चा छ।
हजुर है, अनि उहाँ जेठो छोरा हुनुहुन्छ होइन तपाईँको?
हजुर।
त्यसै गरी अब यी नानी बाबु, एउटा बच्चा त तपाईँको बोल्न सक्दैनन् सायद, यो समस्या मैले अघि हेरेको थिएँ, उहाँको त्यो समस्या छ होइन?
बोल्दैन सर, कानले पनि सुन्दैन, मुखले पनि बोल्दैन।
उहाँको समस्या ए कहाँ नसुन्न सक्ने नबोल्न सक्ने छोरी होइन उहाँ?
यस्तो छ। हजुर, छोरी हो सर,
भनेपछि उहाँको त्यो समस्यालाई कुनै ठाउँ देखाउने त सकिएन अथवा के भन्छन्, उहाँको पहिले जन्मजातै समस्या हो?
जन्मदेखि सर।
ए भनेपछि अब यो किसिमको समस्या छ। अनि तपाईँको अहिलेको जो विकराल समस्या छ, यो समस्या समाधान भएपछि मात्र यो एउटा आशा केटाकेटीको पनि छ। अब त्यो कारणले सबैलाई सहयोग गर्नका लागि पनि एउटा अपिल भइरहेछ होइन त। क्यान्सर पीडित नरी ढोलीको घरैमा आइपुग्दा उहाँले आफ्ना उपचार गराएका अस्पतालमा ती थुप्रै डकुमेन्टहरू पनि हामीलाई देखाउनु भएको छ, हातैमा लिनु भएको छ। यो डकुमेन्टहरू तपाईँ भारतमा उपचार गराउँदाखेरि अस्पतालबाट तपाईँलाई चाहिँ अपरेसनका लागि अब क्यान्सरको होइन त्यो किसिमको डकुमेन्टहरू थुप्रै छन् यहाँ त। खास यो कुन ठाउँको कस्तो कस्तो डकुमेन्टहरू हो भन्नुहोस् त, यसमा के के छ कुराकानी, कहिलेदेखिको कुराहरू छ होइन, यहाँ के के लेखिया छ? अब सम्बन्धित डाक्टर भए त यहाँ हेर्न सक्ने होला होइन, कोही डाक्टर पनि हेर्न सक्छन् यो भिडियो होइन, यो पीडा अब उहाँले बुझ्न सक्नुहोला होइन, हामी यो खिचेर पनि देखाउनेछौँ।
हजुर सर।
यस विषयमा केही कुरा, यो डकुमेन्टका विषयमा र डकुमेन्ट भन्नाले अब यो जो अस्पतालले दिएको रिफर कागजहरू, यो थुप्रै एक्सरेहरू छ, थुप्रै छ होइन, पुरै चाहिँ अब देख्न सक्नुहुनेछ आम दर्शक महानुभावहरू हेर्न सक्नुहुनेछ। यो पुरै चाहिँ उहाँको अपरेसनका लागि फाइल रेडी भएको, तर उहाँ आर्थिक अवस्थाका कारणले चाहिँ यो अगाडि बढ्न नसकेको परिस्थिति त्यही हो नि त होइन सर?
हजुर सर, त्यही हो। अनि हैदराबादको लकडीको पुल भन्ने ठाउँमा एमआइजी अस्पताल भन्ने ठाउँमा म गइरहेको थिएँ।
ए हजुर,
मलाई डाक्टरहरूले 6 लाखसम्मको कुराकानी गर्दाखेरि आइसी मैले अपरेसन गर्न नगर्न पैसा नजुट्नको कारणले मैले यो डकुमेन्ट अस्पतालबाट मैले झोला बोक्दै बाहिर मैले रिपेयर आउनु पऱ्यो सर।
आइसी होइन? हजुर हजुर हजुर, कस्तो लाग्यो त्यति बेला? निकै
के गर्ने सर, अवश्य त आर्थिक अवस्था कमुन्ती, गरिब मान्छे कहाँबाट के गर्ने भन्ने, साथै बालबच्चा भयो, मलाई बहुत तनाव भयो सर, दुःख छ।
हो हो हजुर
मेरो
दिमागले काम गर्न छोडिदियो सर।
हजुर।
जटिल बिरामले टेक्यो मलाई। त्यस कारणले सर मेरो नोकरी गर्ने स्थिति नहुन्थी। मेरो घाउले मलाई लास्ट पोलिराखेको थियो गर्मीको कारणले। म रुँदै रुँदै त्यसरी मेरो बालबच्चा म बाहिर निस्केँ मैले बालबच्चा।
बाहिर नि। हजुर।
त्यसपछि मैले सबैसित दाजुभाइसित मैले सपोर्ट मागेर मैले सबैसित भाइ मलाई जसरी पनि मलाई मेरै गाउँठाउँमा भिजाइदिनु पऱ्यो, पठाइदिनु पऱ्यो भनेर सबैसित मैले दशालोको बिन्ती गरेर मेरा दाजुबहिनीहरूले मलाई 1000, 500, 2000 हरेर मलाई नेपाल फिर्ता गरिदिनु भयो सर।
हजुर।
मसित आर्थिक अवस्था कम हुनेको कारणले म त्यसरी नेपालमा रिटर्न भएको सर।
हजुर।
मलाई सबै न दाजुबहिनीहरू सबै गाउँवासी जति छन् देश विदेशका दाजुबहिनीहरू सरहरू सबै मलाई कर्मचारी शिक्षक सबै न सरहरू मलाई बचाउँछन् भन्ने मलाई आशा छ। म बाँच्न चाहन्छु, मलाई जसरी पनि बचाउँछन् भन्ने मलाई यो आशा छ।
हजुर। पक्कै पनि यो भिडियो हेर्ने जो मनकारी व्यक्तिहरू हुनुहुन्छ उहाँले बुझ्नुहुनेछ होइन?
दाजुबहिनीहरू सबैलाई मेरो म दशाङ्ला बिन्ती जोडेर म सबैलाई म गर्न चाहन्छु।
हजुर। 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 हुन्छ, यो समस्यालाई हामीले नजिकबाट हेर्दै गर्दा दर्शकहरूले पनि त्यही रूपमा बुझ्नु भएको छ। उहाँको यत्रो चाहिँ डकुमेन्टहरू हेर्न सक्नुहुनेछ आम दर्शक महानुभावहरू। हामीले प्रत्यक्ष रूपमा यो हामी सम्बन्धित डाक्टरहरूले त हेर्नुहोला, बुझ्नुहोला होइन। अब यो पीडा कति छ, अब खासमा अनि यसको चाहिँ अवस्था के छ, यस विषयमा चाहिँ आम नागरिकले अब यत्रो उपचार गराउनका लागि जुन किसिमको चाहिँ सबै कुरा रेडी भएर पनि आर्थिक अवस्थाका कारणले चाहिँ उहाँ ब्याक हुनुपर्ने परिस्थिति आएको छ र अब उहाँ बाँच्न चाहन्छु भन्नुभएको छ। जीवनको सबैलाई माया हुन्छ। पक्कै पनि उहाँले यो लाउ खाउँ खाउँ लाउ लाउ खाउँ खाउँ भन्ने उमेर हो होइन। युवा अवस्थाको समयमा उहाँप्रति धेरै आश्रित परिवार भएको कारणले पनि तपाईँले उहाँलाई थोरै थोरै सहयोग गर्नुभयो भने उहाँको जीवन रक्षा हुनेछ। आम दर्शकहरूलाई चाहिँ सहयोगको लागि हामी पनि अपिल गर्न चाहन्छौँ।